नमस्ते, म भर्खर नुहाएर अहिले पनि ससुरालीमै छु है। अन्त भर्खर नुहाएर चाहिँ यसो स्टार्ट गरिरहेको छु है। के कसो हुन्छ है, अब ससुरालीमा छु, अलिकति बिजी बिजी नै हो है। र तपाईँको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी पनि छु है। र अब यो लास्ट होला सायद ससुरालीको चाहिँ होइन, भोलिसम्म आउँछ होला। तर हेर्दै जानु होला के कसो छ है। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै बाई। हेर्दै जानुहोस् ल, झन्डै बाई भनेको छु, फेरि जहिले पनि त्यस्तै हुन्छ है। र जुरेली आएको थियो कि, अन्त जुरेलीलाई खिचौँ भनेको थिएँ कि, भरे त जुरेली त भाग्यो हो, खिच्नु पनि पाइनँ। अन्त त्यही जस्तो तेर्साको त्यस्तै भिडियो देख्दाखेरि यो पनि लजाउँदो रहेछ हौ, पुरा लजाउँदो रहेछ क्या जुरेली पनि। अन्त जुरेलीलाई खिचौँ भनेको थिएँ नि त, तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। यहाँ चाहिँ हाम्रो कुखुराको हेर्नु न बिल्डिङ, कुखुराको बिल्डिङ हो यो चाहिँ। यो चाहिँ यसलाई चाहिँ छोड्दैछ हो। हाँस पनि छ यहाँनिर, हाँस पनि छ हो यहाँनिर। हाँस चाहिँ चारवटा छ, हाँसले यति मैला गर्छ कि ग्याच ग्याच बनाइराखेको छ हो। यहाँनिर कुखुराहरू छ, योभित्र कुखुराहरू छ हो, यी भालेहरू लोकलहरू। यहाँ चाहिँ एउटा चिज छ, हेर्नुहोस् ल, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँ हेर्नु न। हेलो ऱ्याबिट, ऱ्याबिट छ है, ऱ्याबिट, ऱ्याबिट छ हो, सेतो। अब छोडिदिने अरे नि त जङ्गलमा यसलाई पनि, बिचराको खुट्टा उयो भएको रहेछ, ल्याएर दबाई पानी गरेर राखेको रहेछ हो। अन्त डराउँदैछ बिचरा, तँलाई जङ्गलमा छोडिदिन्छ अरे, नसुत ल, तेरो साथीहरू भएको जानु ल। अहिले अलिअलि उठ्ने हुँदाखेरि दिन चाहिँ मजाको भइरहेको छ हो। मिठो मिठो अम्बक है, बिहानै बिहानै भन्दा पनि 9:30 भएछ, अम्बक पो खानु मन पऱ्यो हो। घरि अम्बक घरि सुन्तला, घरि अम्बक घरि सुन्तलाले पेट भरिसक्यो। राति फेरि अन्त उता हुँदैन, अन्त खाएको खाएकै काटिरहेको छु हो। अन्त यहाँ चाहिँ खाना पाक्दैछ। अन्त अब खाना पाकेर चाहिँ लगाइदिनुपर्छ, भोक लागिरहेको छ हो। भाइ पनि कालो भएछ, कालो देख्दो रहेछ, इग्नोर गर्नु होला है। ल बिहानको काम चाहिँ यसरी गर्दैछु हो। यो चाहिँ बिहानको खाजा बनाउँदैछु हो। अन्त अब आमाले चाहिँ ओट्स खानुभयो, आमाले चाहिँ रोटी खानु हुँदैन, किन भन्दाखेरि उहाँको कन्स्टिपेसनको रहेछ नि त। अन्त आँटाले चाहिँ पुरा कन्स्टिपेसन हुँदो रहेछ, त्यसले गर्दा चाहिँ म र मेरो हस्बेन्डको लागि चाहिँ रोटी पोल्दैछु। अन्त रोटी पोल्दैछु, बिहानको नास्ता यस्तै छ। अब उता दार्जिलिङमा भए यति बेला खाएर पनि कामहरू सिद्धिसकेको हुन्थ्यो। यहाँ चाहिँ अब अलिकति गरम पनि हो, फेरि अलिकति यहाँ चाहिँ अलिक घाम अलिक ढिलै आउँछ क्या, अलिक उयो भएर, तर बेलुकासम्म नै आउँछ है, ढिलो परे तापनि। मैले तपाईँलाई बाहिरको हिउँको हिमालको उयोहरू पनि देखाइसकेको छु होइन। अन्त बिहान एकदम रमाइलो हुन्छ नि बिहानको उसमा। अन्त भजन लागिरहेछ, भजन अब बाहिर भजन लागिरहेको छ है। अब त्यसलाई इग्नोर गरिदिनु होला, कपिराइट नलाइदिनु होला होइन। र हाम्रो ममता सिस्टरहरूले पुरा हिउँ खेल्दै गरेको भिडियोहरू हेर्दा मजा लाग्यो क्या। हामी पहिला हाम्रो दार्जिलिङमा पनि हिउँहरू डिसेम्बरतिर पर्छ नि त, अन्त डिसेम्बरतिर हिउँ पर्दाखेरि हामी पनि त्यसरी खेल्थ्यौँ, के के बनाउँथ्यौँ कि रमाइलो हुन्थ्यो क्या, मजा आउँथ्यो। तर खेलिन्जेल चाहिँ तातो हुन्छ कि, खेलेर जब छोड्छ नि भरे पो थिराउँछ त। आम्मामामा भन्नुहुँदै थियो, मच्चा पनि लगाएको छुइनँ, मच्चा लगायो भने भिज्छ, भिज्यो भने चिसो लाग्छ भन्नुहुँदै थियो हाम्रो ममता बहिनीले, ममता सिस्टरले। नानीहरूसँग मजाले चराहरू बनाउने, के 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 बनाउँदै हाँस्दै एकदम रमाइलो गर्नुहुँदै थियो है, मजा लाग्छ। हामीले पनि पहिला पहिला गर्थ्यौँ त्यस्तो क्या। मेरो स्ट्यान्ड नलिएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ भएन क्या। अब यो भिडियो त बनाउनै पर्यो होइन, फेरि तपाईँहरूलाई पनि यसो अब देखाउनु पर्यो के कस्तो हो होइन। अन्त आजको नास्तामा चाहिँ रोटी छ, आलुदम छ। अन्त आलुदम रोटी चिया अब हुन्छ बिहानको भनेको छु। बेलुकाको दालहरू छ, बेलुकाको सब्जीहरू छ, त्यो बेलुकाको सब्जीहरू नखाऊँ, अहिले चाहिँ म आलुदम बनाएँ होइन। अन्त यो रोटी म पुरी नखाऊँ, ग्यास हुन्छ होइन भनेर हिजो फेरि मेरो हस्बेन्डलाई पुरा ग्यास भयो नि त, त्यही भएर ग्यासको दबाईहरू खाएर अन्त फेरि बिहान त अब भातै खानु त मिल्दैन हो, दिउँसो खान्छ यहाँ चाहिँ 1, 1:30तिर। अन्त मेरो टाइममा चाहिँ ठिक्कै मिल्छ, म ड्युटीबाट गएर 2, 2:30मा खाने बानीले क्या, यहाँ चाहिँ ठिक्क 2, 2:30 नै हुन्छ खाँदाखेरि, खाना खाँदाखेरि। अन्त यहाँ चाहिँ गरम गरमै छ र पनि म चाहिँ यो उयो लगाइरहेको छु है, किन भन्दा बिहान र बेलुका चाहिँ अलिक जाडै हुन्छ, बिहान र बेलुका जाडो हुन्छ, दिउँसो चाहिँ गरमै हुन्छ, घाम लाग्छ कि, त्यो कारणले गर्दाखेरि। अन्त त्यस्तै हो है। अन्त कति कुरोलाई चाहिँ इग्नोर गरिदिनु होला ल, मैले अब यसमा है कतिवटा कुरोहरूलाई चाहिँ इग्नोर गरेर मेरै बातलाई सुनिदिनु होला है। र राम्रो लाग्छ यसरी है तपाईँलाई सम्झिँदै काम गर्दाखेरि। अन्त काम त गर्नु पऱ्यो नि त होइन, काम गर्दै आफ्नो यो पनि कामै हो होइन, यो पनि काम हो। अन्त मेरो भन्नुहुँदै होला सासू हस्बेन्डहरूलाई चाहिँ किन नदेखाएको भनेर है, उहाँहरू चाहिँ अलिकति भिडियोमा आउनु मान्नु हुँदैन के, मान्नु हुँदैन। फेरि आमा चाहिँ अलिक बिसन्चो हुनुहुन्छ नि त, अन्त त्यसले गर्दा आमाले पनि होस् मलाई नखिच ल भन्नुहुन्छ हो। अन्त ठिकै छ होइन, अब कतिजना आउनु मान्दैन भिडियोमा, त्यसले गर्दाखेरि पछि म देखाउने नै छु है, देखाउने नै छु। अब कुन दिन पछि उनीहरूको मुड हुनु पऱ्यो नि त, जबरजस्ती गर्नु हुँदैन होइन। कोही भिडियोमा आउनु चाहँदैन भने जबरजस्ती गर्नु हुँदैन क्या, जबरजस्ती गर्दाखेरि चाहिँ कुनै पनि काम राम्रो हुँदैन र अब युट्युबले पनि मान्दैन है। र इच्छा हुनुपर्छ अरे क्या भिडियोमा आउने पनि। अन्त हामीलाई चाहिँ अब घर परिवारलाई देखाउनु मनपर्छ नि त है, तर अब कतिजना चाहिँ मान्नु हुँदैन क्या, होस् नखिच ल भनेर भन्नुहुन्छ, बिचरा अब यस्तो भन्नुहुन्छ, आ के त गति देखाइरहनु भन्नुहुन्छ कि, गति त हुँदैन र पनि एउटा मेमोरीको लागि भन्छु कि, तर मान्नु हुँदैन हो। मेरो हस्बेन्डलाई ट्याक्कै फोटो खिच्न मान्नु हुँदैन। अन्त त्यसले गर्दाखेरि हतपत्त यस्तो के के भिडियोतिर आउनु पनि त्यति मान्नु हुँदैन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब ठिकै छ, केही छैन होइन। अन्त अब छुट्टीको बेलामा यसो आएर यसरी अलिअलि है अब घरको कामहरू गर्दै गरेको के गर्दै गरेको देखाएको नि हजुरहरूलाई। अन्त अब म चाहिँ यस्तो गर्छु, यो रोटीहरू चाहिँ मलाई पोल्दै त्यो बानी नभएर क्या, बेल्दै पोलेको सक्दिनँ कि, अन्त डल्लै बेलिसक्छु हो। 10वटा बनाएको छु, 10वटा म दुईवटा खान्छु, अरू चाहिँ अब मेरो हस्बेन्डले कति खानुहुन्छ त्यो थाहा छैन, राखेर अहिले कुकुर छ होइन, कुकुरलाई पनि दिनुपर्छ। मलाई चाहिँ रोटी चाहिँ जस्तै भए पनि दुइटै मात्रै हुन्छ। मेरो माइली दिदीले रोटी बनाइदिनुहुन्छ, यति मिठोमा बनाइदिनुहुन्छ कि नरम न नरम रोटी बनाइदिनुहुन्छ। मलाई भात खायो भने चाहिँ निन्द्रा लाग्छ नि त, पुरा झपझप हुन्छ कि, रोटी खायो भने चाहिँ त्यस्तो हुँदैन हो। अन्त मेरो माइली दिदीले जहिले पनि म ड्युटीबाट आउँदाखेरि यति नरम मिठो रोटी पोलिदिनुहुन्छ। अन्त याद आउँछ क्या, रोटी पोल्दा चाहिँ कसरी पोल्छ होला उसले। म चाहिँ सानोदेखिकै त्यति काम गर्ने बानी नभएर क्या, अब यो चुल्हा चौका यस्तोहरू कामहरू नगरेर कान्छी छोरी सबले माया गर्यो होइन। अन्त त्यो भएर चाहिँ अब काम त्यति गर्नु आउँदैन क्या मलाई चाहिँ। रोटी यति मजाले पोल्छ मेरो माइली दिदीले। यहाँ आलुदम चाहिँ यस्तो छ हो, आलुदम चाहिँ बनाएको छु है, आलुदमसँग रोटी खाने देख्नुभयो होला होइन। इग्नोर गर्नुहोस् है ल, कतिवटा कुरालाई इग्नोर गरिदिनुहोस् है, किनभने म आज बिहानै उठेर यस्तो थिइनँ पतिमा है। त्यही कारण त भन्छ त केटाहरू चाहिँ ह्यान्डसम राम्रो अरे है एकदम, किनभने हामी चाहिँ मेकअपले मात्रै भन्छ नि त है। तर केही छैन है, सबसे ठुलो चाहिँ जज गर्नुपर्ने चाहिँ मनसँग हो, लुगाफाटा साथै यो थोप्रासँग चाहिँ होइन है। र एकदम सबै सबैलाई माया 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 धेरै सम्झेको छु है। र घरको काम गर्दै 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 चाहिँ यसरी तपाईँहरूलाई पनि सम्झेको नि ल, मेरो ससुरालीबाट क्या। हेर्नुहोस् न, त्यो घाम त्यहाँ चाहिँ परेको कि यहाँ चाहिँ पानी घाम आएको छैन हो। यहाँ घाम पर्दा यति मजाले टिलिली, यो अझै उसमा त त्यति भिडियोमा त त्यति देख्दैन रहेछ, तर यति मजाले टिलिली टल्केको छ नि, यति मजाको देख्छ हो। हिमालको कञ्चनजङ्घा चाहिँ यति मजाको देखिरहेको छ हो। बिहानको नजरिया हो यो चाहिँ, एकदमै मजाले टल्किरहेको छ कि। तर खासमा चाहिँ त्यो यो क्यामेराले चाहिँ त्यति टल्किएको देखाउँदैन रहेछ हो। सायद आइफोन भए चाहिँ दामी हुन्थ्यो होला है, तर अब आइफोन नभएकोले गर्दाखेरि चाहिँ टल्किएको देखेन। र पनि तपाईँहरूलाई मैले बिहानैको यो नजरिया अलिकति देखाउन चाहेँ है। कस्तो लाग्यो हेर्नु न, कति मजाको देखेको है हिमाल। हाम्रो घरबाट चाहिँ टक्कै किचनबाट चाहिँ टक्कै देख्छ नि त कि, अन्त मजाको देख्छ र तपाईँहरूलाई यो नजरिया देखाएको। बिहानै हिमाल हेर्नु अरे नि त, मेरो भाइले भन्नुभएको, कसै नुहाउनु सक्दैन नि, एकदमै नुहाउने अवस्थै हुँदैन है। उनीहरूले बिहानै हिमाल हेर्नु अरे र जिउहरू पुछपाछ पारेर लुगाहरू फेर्नु भन्छ नि है। हिमालको दर्शन गर्नु चाहिँ एकदम सौभाग्य अरे नि त। अन्त हामीले सौभाग्य पाउँछौँ भनेर चाहिँ मेरो साथीहरूले पनि सौभाग्य पाओस् है, उनीहरूको पनि दिन राम्रो होस् भनेर चाहिँ मैले बिहानको नजरिया देखाएको ल। कति मजाको देखेको है, परसम्म हेर्नु त टल्किरहेछ क्या मजाले। त्यहाँ चाहिँ घाम परिरहेछ नि त, यहाँ चाहिँ घाम आएको छैन हो। त उज्यालो चाहिँ उज्यालै छ। चाहिँ मेरो ससुरालीबाट है देखेको यताल्लो घर है। अन्त तपाईँलाई यो उयोहरू पनि देखाइरहेकै छु है। हेर्नु न, म बसिन्जेल त सक्छ पनि होला हौ, पुरा खान्छु नि त कि, त्यसले गर्दाखेरि। अन्त यस्तो मजाको देखेको है नजरिया चाहिँ यस्तो छ। त्यहाँ चाहिँ घामको यति मजाको बिहान टल्किरहेछ नि, तर अब के गर्नु, बिहानको नजरियामा चाहिँ यस्तो छ ल। हेर्नुहोस्, हेर्दै जानुहोस् ल। तँ कहाँ गएको थिइस् भन्? गाउँ बेसी नडुल्नु बुझिस्। हात दे यता, हात दे त यता, हात दे न एउटा, हात दे न भनेको। रिसिरहेछ यो, रिसिरहेछ। बिस्कुट पनि उहाँ लिएर राखिरहेछु। यो साला तँ रिसाउने हो। तैँले आमालाई नछोड्नु बुझिस्। हामी कता कता जाँदाखेरि आमालाई नछोडिकन बसिरहनु। स्वामी भक्त पो हुन्छ भन्छ कुकुर त। के हो तँ त, कहाँ गएको थिइस् भन्? हँ ए बेकी, बेकी कहाँ गएको थिइस् भनेको? बेकी यता हेर मलाई, बात मार्न मसँग। पुच्छर हल्लाउँदैछ हो। त्यसको मतलब चाहिँ के भनेको भने छिटो भात दे, छिटो भात दे भन्दैछ हो। भात दे, बिस्किट खाँदिनँ म भन्दैछ हो। बिहान बिस्किट दिएको पनि बिस्किट खाँदिनँ भन्दैछ। बिकी, ए बिकी, बिकी फेरि हेर न, ए बिकी यता हेर्न, मलाई हेर, मलाई हेर्न भनेको बिकी। सुन्तला खान्छस्? सुन्तला टिपिदिउँ? अम्बक खान्छस्? के खान्छस् भन् त? बोल्ने भए कति इरिटेट गरेको भन्थ्यो होला है। आम्माम कति इरिटेट गरेको यो मैले त भन्थ्यो होला है। अन्त बोल्दैन, तर कुकुरहरूलाई चाहिँ माया गर्नु अरे क्या। कुकुरले, यो कुकुरले, कुकुरको एउटा कथा थियो नि क्या त, कुकुरले बोलेको, साला अरू बेला चाहिँ मलाई लातले हिर्काएर के के गरेर गर्छस्, हाम्रो कुकुर तिहारको दिन चाहिँ खेदी खेदी माला लगाइदिन्छस्, त्यो दिन मात्रै कुकुर तिहार भन्छ अरे नि त हो। यिनीहरू चाहिँ एकदम स्वामी भक्त हुन्छ नि त। हेलिकप्टर आयो फेरि, घुट्नु नु गर्दैछ हेलिकप्टर। आउँदैछ, कता आउँदैछ म देखाउँछु ल। यता साइड आउँछ कि आउँदैन है। जुरेली आएको थियो कि अघि, यो जुरेलीलाई खिचौँ भनेको थिएँ, त्यत्तिकै भयो है। जुरेली खिच्नु पनि पाइनँ, यही कुकुरलाई खिचिरहेको नि। अन्त कतिले त पशु पुरा मन पराउनुहुन्छ नि त है। मलाई पुरा अब त्यो मन पराएको हुन्छ कि। अन्त पशुको पनि मेरो छायाले के ढ्याप्पै देख्यो है। आउँदैछ हेलिकप्टर, हेलिकप्टर आउँदैछ है, हेलिकप्टर सुन्तला टिप्न, सुन्तला टिप्न आउँदैछ हेलिकप्टर हो। हेलिकप्टर जाँदैछ हेलिकप्टर। कोहरू होला यसमा जाँदैछ।
कति मजाको देख्छ नि तल, हेर्नु न, कति मजाको देख्छ कि यो हिमाल चाहिँ मलाई पुरा मनपर्छ क्या हिमाल। यहाँनिर हिमाल यति मजाको देख्छ हो, हिमाल मजाको देख्छ है। तल्लो घर अनि बुहारी चाहिँ जहिले पनि भिडियो बनाइरहेको हुन्छ भन्छ होला। अब के गर्नु, बनाउनै पर्यो होइन। अब सुन्तलाहरू लगेर जान्छु दार्जिलिङ र सबैलाई यसको रस चुसाउँछु भन्ला जस्तो भयो है। यस्तै छ यहाँको, हेर्नु न कति मजाको देख्छ हो।